नमस्कार सम्पूर्ण कक्षा 11 मा पढ्ने भाइ बहिनीहरू, तपाईँहरू सबैलाई म रमेश राज भण्डारीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र तपाईँहरूलाई आज मैले कक्षा 11 अङ्ग्रेजीको युनिट 3 स्टोरीको God Sees the Truth but Waits, जुन तपाईँहरूले अगाडि समरी थेमहरू पढिसक्नु भएको छ, अन्डरस्ट्यान्डिङ the टेक्स्टका क्वेसनहरू सल्भ गरिसक्नु भएको छ र यसपछि तपाईँहरूकै टेक्स्टमा भएको reference to the text and beyond the text भन्ने जुन तपाईँहरूको बुकमा छ क्वेसनहरू, त्यसलाई चाहिँ मैले कम्प्लिट रूपमा होमवर्क दिएको छु र यो धेरै महत्त्वपूर्ण छ र यो अपकमिङ एक्जामको लागि पनि, एक्जाम आउँदै गरेका एक्जामहरूको लागि पनि महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला र राम्रो मार्क्स ल्याउनुहोला भन्दै म आजको यो टपिक सुरु गर्न चाहन्छु। तपाईँहरूको चाहिँ टपिक्समा रिफरेन्स टु the कन्टेक्स्टमा क्वेसन छ, where old man repeated the governor, tell me the truth, who has been digging under the wall भनेर एउटा तपाईँहरूलाई हिन्ट्स दिएको छ र त्यसको आधारमा तपाईँहरूले आन्सर लेख्नुपर्नेछ। Who is that old man भनेको छ, त्यो हिन्ट्समा चाहिँ वास्तवमा ओल्ड म्यान को हो त भनेर सोधेको छ। The old man is Aksionov, the main character of the story God Sees the Truth but Waits by Leo Tolstoy भनेर तपाईँहरूले यसरी लेख्नुभयो भने यो कम्प्लिट आन्सर हुनेछ। त ओल्ड म्यान भनेको अक्सिनोभ हो, जो चाहिँ यसको मुख्य यो God Sees the Truth but Waits, यो लियो टल्स्टोयद्वारा लेख्नुभएको God Sees the Truth but Waitsको चाहिँ कथाको चाहिँ मुख्य पात्र हो अक्सिनोभ र उनैको हो त भन्दा ओल्ड म्यान हो भनेर तपाईँहरूले यसरी कम्प्लिट आन्सर लेख्नु राम्रो हुन्छ। Which truth is the speaker asking about? कुन सत्य कुरा चाहिँ स्पिकरले सोधिरहेका छन् भनेर चाहिँ यो क्वेसन सोधेको छ। The speaker भनेको चाहिँ गभर्नर हो, is asking who had been digging a hole under the prison wall to escape. कसले चाहिँ यो वाल चाहिँ खोपी सुरुङ चाहिँ कसले चाहिँ जेलभित्र कसले खनिरहेको छ भाग्नको लागि भनेर उसले सोधेको हो भनेर तपाईँहरूले यसरी त्यो नै सत्य कुरा चाहिँ त्यसैको चाहिँ सत्य कुरा सोधिरहेको छ भनेर चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै which wall does the speaker mean सोधेको छ। यसमा के भनेको छ भने यो वाल कुन वाललाई चाहिँ स्पिकरले चाहिँ भनेका छन् त भनेको छ। वास्तवमा कुन वालको चाहिँ के अरे कुन वाल चाहिँ अथवा कुन भित्तालाई जनाउँछ भनेर सोधेका छन्। The wall, यसमा चाहिँ वाल भित्ता भनेको चाहिँ the prison wall under which someone had been secretly digging a tunnel to escape from the prison भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यसमा भित्ता भनेको चाहिँ जेलको भित्तालाई जनाएको, जसको मुनि कसैले चाहिँ गोप्य रूपमा सुरुङ खनेको थियो जेलबाट भाग्नको लागि भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नु होला। गरेर तपाईँहरूको अर्को क्वेसन आएको छ, डिस्क्राइब अक्सिनोभ्स क्यारेक्टर भनेर सोधेको छ। यो चाहिँ अक्सिनोभको क्यारेक्टरलाई तपाईँहरूले डिस्क्राइब गर्नुहोस् भनेर चाहिँ यसरी चाहिँ सोधेको छ। अक्सिनोभ कस्तो हो, उसको चाहिँ बारेमा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरूले यसरी लेख्नुहोस्, God Sees the Truth but Waits is written by Leo Tolstoy, the famous Russian writer known for his moral and spiritual stories that teach lesson about life, truth and forgiveness. Learns. The story shows that truth and justice may be delayed, but they always win in the end, and it teaches the power of forgiveness and faith in God. भनेर पहिला यो चिज लेख्नु होला। यो God Sees the Truth but Waits भन्ने चाहिँ लियो टोल्स्टोयले लेख्नु भएको र उहाँ चाहिँ फेमस अस्ट्रेलियन राइटर हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदम नैतिक र चाहिँ आध्यात्मिक चाहिँ कथाहरू लेख्नको लागि एकदमै प्रसिद्ध हुनुहुन्छ र जसले चाहिँ हामीलाई चाहिँ लेसनहरू पढाउँछ, जीवन सत्य र चाहिँ यो क्षमा याचना गर्ने, क्षमा दिने खालका चाहिँ कथाहरू को लेसनहरू, शिक्षाहरू चाहिँ हामीलाई उहाँले पढाउनु भएको छ। र यो कथाले के कुरा देखाउँछ भने सत्य र न्याय चाहिँ ढिलो हुन सक्छ, तर चाहिँ जहिले पनि अन्तिममा चाहिँ गएर सत्यले नै जित्छ। र चाहिँ उहाँले हामीलाई के पनि पढाउनु भएको छ भने क्षमादान जति, क्षमादान र विश्वास, ईश्वरमा गरिने विश्वास र क्षमादान जति ठुलो शक्ति यो संसारमा केही पनि छैन भनेर हामीलाई चाहिँ भन्नुभएको छ भनेर यो कुरा चाहिँ तपाईँहरूले लेख्नुहोला। र त्यसपछि अनि अक्सिजनको बारेमा लेख्नुभयो भने तपाईँहरूको आन्सर धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। In the story, Aksionov is the main character. He is an honest, kind and hardworking man who lives a happy life with his wife and children. He is known in his town for his good behavior and cheerful nature.
He loves to sing and enjoy life, but everything changes when he is wrongly accused of murder. Even after being punished and sent to prison, Aksionov remains patient and calm. He does not fight or blame others. Instead, he accepts his suffering as God's will. His deep faith in God gives him the strength to bear all the pain. Over the years, he becomes gentle, humble, and very religious. The other prisoners respect him and call him grandfather. Aksionov forgives the real criminal, Makar, who had committed the murder. This shows his pure heart and ability to give even the person who destroyed his life. He does not seek revenge because he believes that God sees everything and will bring out the truth one day. In the end, Aksionov becomes a symbol of truth, passion, and forgiveness. His life teaches us that real peace comes from faith in God and a forgiving heart. र तपाईहरुले लेख्नुहोला। म यसलाई अझ तपाईहरुलाई चाहिँ क्लियर कन्सेप्ट हुनलाई म नेपालीमा भन्थ्यो। God Sees the Truth but Waits कथा प्रसिद्ध रुसी लेखकले लेखेका हुन् र उनका कथा रचना र उसले चाहिँ जीवन, सत्य र क्षमाबारे नैतिक र आध्यात्मिक शिक्षा दिन्छ। यस कथाले पनि तपाईँ के देखाउँछ भने सत्य र न्याय ढिलो भए पनि अनन्त विजय हुन्छ र भगवान माथिको विश्वास तथा क्षमाशीलता नै जीवनको वास्तविक शक्ति हो भन्ने कुरा तपाईँहरूले लेखेपछि अक्सिनोभ यो कथाको मुख्य पात्र हो। इमान्दार, दयालु र मेहनती व्यक्ति हो। ऊ आफ्नी श्रीमती र बच्चाहरूसँग खुसी जीवन बिताउँछ र उसको व्यवहारका कारण गाउँका सबैले उसलाई माया गर्छन्। ऊ रमाइलो स्वभावको मानिस हो र गीत गाउन मन पराउँछ, तर ऊ झुटो आरोपमा फसेपछि उसको जीवन पुरै बदलिन्छ। जेलमा परेपछि पनि ऊ शान्त र धैर्यवान रहन्छ। ऊ अरूलाई दोष दिँदैन, न त रिसाउँछ। बरु ऊ सबै दुःखलाई भगवानको इच्छाको रूपमा स्वीकार्छ। ऊ प्रार्थना गर्दछ र आत्मिक रूपमा बलियो बन्छ र कैदीहरू उसलाई हजुरबुवा भनेर आदर गर्छन्। जब ऊ वास्तविक अपराधी मकरसँग भेट्छ, ऊ उसलाई पनि माफ गर्छ र उसले बदला लिँदैन, किनभने ऊ विश्वास गर्छ कि भगवानले सबै कुरा देख्नु भएको छ र एक दिन सत्य अवश्य प्रकट हुनेछ। अन्तमा अक्सिनोभ सत्य, धैर्य र क्षमाको प्रतीक बन्छ र उसको जीवनले देखाउँछ कि वास्तविक शान्ति भगवान माथिको विश्वास र क्षमाशील हृदयबाट आउँछ। र यसरी चाहिँ उसको बारेमा तपाईहरुले लेख्नु पर्ने हुन्छ। त्यसै गरेर अर्को छ what is the theme of the story भनेको छ। यसको चाहिँ मुख्य भाव के हो भनेर चाहिँ तपाईहरुलाई क्वेसन सोधेको छ। यतिखेर तपाईहरुले लेख्न सक्नुहुन्छ र सबै लेख्न सक्नुहुन्छ। The main theme of Leo Tolstoy story God Sees the Truth but Waits is truth, forgiveness and faith in God's justice. The story shows that even if truth and justice are delayed, they can never be hidden forever. Aksionov, the main character, is wrongly accused of murder he did not commit and spends many years in prison. Though he suffers greatly, he never loses his faith in God. He believes that God knows the truth and will reveal it in his own time. Another important thing is forgiveness. When Aksionov finds out that Makar is the real murderer, he does not take revenge or report him. Instead, he forgives Makar from his heart. His forgiveness changes Makar, who confesses his crime and asks for pardon. The story also teaches that spiritual strength and patience are greater than anger and hatred. Aksionov's faith and kindness make him peaceful and respected by others. In the end, the story gives a moral lesson that God's truth may come slowly, but it always wins in the end. ल हेर्नुहोस् त, यसले के भन्यो भने भाइ बहिनीहरू, यो कथाको मुख्य विषयवस्तु के हो त भनेर सोधेको छ र तपाईहरुले यसरी चाहिँ यसलाई आन्सर लेख्न सक्नुहुन्छ। लियो टल्स्टोयको God Sees the Truth but Waits कथाको मुख्य विषय सत्य, क्षमा र भगवानप्रतिको विश्वास हो। कथाले देखाउँछ कि सत्य र न्याय ढिलो भए पनि कहिले कहिले लुकेर रहँदैन। अक्सिनोभ निर्दोष भए पनि उसलाई हत्याको झुटो आरोपमा जेल पठाइन्छ। ऊ धेरै वर्षसम्म पीडामा बाँच्दछ, तर भगवानमाथिको विश्वास कहिल्यै हराउँदैन। ऊ सधैँ विश्वास गर्छ कि भगवानले सबै कुरा देख्नु भएको र समय आएपछि सत्य अवश्य प्रकट हुनेछ। यस कथाको अर्को महत्त्वपूर्ण विषय क्षमा हो। जब अक्सिनोभलाई थाहा हुन्छ कि ऊ मकार नै साँचो हत्यारा हो, ऊ बदला लिँदैन, बरु उसलाई माफ गर्छ र यही क्षमाले मकरको हृदय परिवर्तन गराउँछ र अपराध स्वीकार्छ। र कथाले सिकाउँछ कि आध्यात्मिक शक्ति र धैर्य रिस र घृणाभन्दा ठुलो बन्छ र अक्सिनोभको विश्वास र दयाले उसलाई शान्त र सम्मानित बनाउँछ। र अन्तमा कथाले शिक्षा दिन्छ कि भगवानको सत्य ढिलो आए पनि अनन्त विजय हुन्छ भनेर। यसरी चाहिँ तपाईँहरूले चाहिँ भाव लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको छ what symbols are used in the story and what do they indicate भन्ने एउटा चाहिँ क्वेसन छ। In Leo Tolstoy's story, God Sees the Truth But Waits, several symbols are used to express deeper meanings. The first important symbol is the prison. It represents suffering, punishment, and the test of faith. Although Aksionov is innocent, he spends most of his life in prison. The prison shows how people can lose everything in life but still find peace through faith and forgiveness. The second symbol is the Book of Prayers. Aksionov keeps this book with him in prison and reads it every day. It stands for his strong belief in God and spiritual comfort. Through prayer, he finds hope and strength to live. The tunnel under the prison wall is another symbol. It represents temptation, guilt, and the desire for freedom. When Makar digs the tunnel, it shows his wish to escape not only from the prison, but also from his guilt. Finally, Aksionov himself is a symbol of truth, patience, and forgiveness. His calm nature and faith show that real freedom is not outside the prison, but inside the heart that trusts in God. भनेर यसरी चाहिँ तपाईँहरूले आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त कथामा प्रयोग भएका प्रतीकहरू जुन स्याम्पलको कुरा गरिरहेको छ तिनको अर्थ के हुन सक्छ भन्ने क्वेसन छ। र यतिखेर तपाईँहरूले यसरी चाहिँ लेख्नुहोला कि यो कथा लियो टल्स्टोयको God Sees the Truth But Waits कथामा चाहिँ तपाईँहरूको के छ भने गहिरो अर्थ दिने केही प्रतीकहरू प्रयोग भएका छन्। जस्तै जेलको कुरा आएको छ र जेलले दुःख, सजाय र विश्वासको परीक्षा जनाउँछ। अक्सिनोभ निर्दोष भएर पनि जेलमा पर्छ। उसले देखाउँछ कि मानिसहरूले सबै कुरा गुमाएर पनि भगवानमाथि विश्वास राखे भने शान्ति पाउन सकिन्छ भन्ने एउटा कुरा छ, एउटा चाहिँ त्यो स्याम्पल छ। त्यस्तै गरेर अर्को छ प्रार्थनाको पुस्तक, जस्तो बुक अफ प्रेयर्सको कुरा छ। यो पुस्तक अक्सिनोभले गहिरो धार्मिक विश्वासको प्रतीक हो र यसले अरूलाई आत्मिक शक्ति र आध्यात्मिक शक्ति र आशा दिन्छ भन्ने कुरा छ। त्यस्तै जेलको भित्तामुनि खनिएको एउटा सुरुङ छ, टनेल। यो सुरुङले प्रलोभन र अपराध बोध र स्वतन्त्रताको इच्छा जनाउँछ र मकरको सुरुङ खन्ने कार्य उसले अपराधबाट भाग्ने चाहना देखाउँछ। र त्यस्तै गरेर अक्सिनोभ चाहिँ स्वयं आफू पनि र ऊ सत्य, धैर्य र क्षमाको प्रतीक हो र उसको आन्तरिक शान्ति र विश्वासले देखाउँछ कि साँचो स्वतन्त्रता मनभित्र हुन्छ, बाहिर हुँदैन भन्ने कुरा यसले देखाउँछ भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँको रिफरेन्स बिहाइन्ड the text भन्ने छ। यो चाहिँ सन्दर्भसँग सम्बन्धित, यो चाहिँ सम्बन्ध जुन चाहिँ छ त्योभन्दा अलिकति अगाडिबाट सन्दर्भभन्दा फरक प्रश्नहरू तर चाहिँ लेसनसँग रिलेटेड भएको भन्ने कुरा हो। र यसमा पनि यस्ता क्वेसनहरू छ। What role does religion play in Aksionov's life? How does he undergo a spiritual transformation in the story भनेको छ। हेर्नुहोस् त, धर्मले अक्सिनोभको जीवनमा के भूमिका खेल्छ र ऊ कथामा कसरी आत्मिक आध्यात्मिक परिवर्तन भोग्छ अथवा आत्मिक परिवर्तन, स्पिरिचुअल भनेको आध्यात्मिक चाहिँ ट्रान्सफर्मेसन परिवर्तन चाहिँ उसले भोग्छ भन्ने कुरा एउटा एकदम महत्त्वपूर्ण क्वेसन छ यसमा। यो लङ क्वेसनको लागि धेरै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। Religion plays a very important role in Aksionov's life in God Says the Truth But Waits. In the beginning of the story, Aksionov is a happy and simple man who enjoys life with his family. He believes in God, but his faith is not very deep. When he is wrongly accused of murder and sent to prison, his life changes completely. At first, he feels sad and hopelessness. He cries for many days and prays to God to prove his innocence, but nothing happens. Slowly, he stops hoping for justice from people and starts trusting only in God. In prison, religion becomes his only source of peace and strength. He spends his time reading the holy, holy book of prayers and helping other prisoners. His heart becomes calm and pure. People begin to respect him and call him grandfather. When Aksionov meets Makar, the real murderer, he does not show anger or hatred. Instead, he forgives him with love. This shows his complete spiritual transformation. Through years of pain, Aksionov learns that true peace comes from faith, patience, and forgiveness. In the end, Aksionov becomes a deeply religious man who lives with kindness and trust in God's justice. His belief helps him forgive his enemy and die peacefully. Religion changes him from a normal man into a saint-like person who finds freedom in his heart, even inside the prison. भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। म एकचोटि तपाईहरुलाई नेपालीमा नै भन्छु बुझ्नको लागि। God Says the Truth But Waits कथामा धर्मले अक्सिनोभको जीवनमा अत्यन्तै ठुलो भूमिका खेल्छ। सुरुमा ऊ एउटा साधारण रमाइलो र खुसी व्यक्ति, ऊ भगवान विश्वास गर्छ तर गहिरो आस्था हुँदैन। जब ऊ झुटो आरोपमा जेल पर्छ र निराश र दुखी बन्छ, सुरुमा ऊ न्यायको आशा गर्छ तर पछि ऊ बुझ्छ कि मान्छेहरू होइन, केवल भगवान नै स्थायी छन् र भगवानले नै यो कुरा सबै देख्नुहुन्छ। जेलमा धर्म नै उसको जीवनको आधार बन्छ। ऊ प्रार्थनाको पुस्तक पढ्छ, अन्य कैदीहरूलाई मद्दत गर्छ र आत्मिक र आध्यात्मिक रूपमा बलियो बन्छ र सबैले उसप्रति आदर गर्छन् र उसलाई हजुरबुवा भन्छ। जब ऊ वास्तविक अपराधी मकरसँग भेट्छ, ऊ बदला लिँदैन, बरु उसलाई माफ गर्छ। यही उसको आध्यात्मिक आत्मिक रूपान्तरण हो र ऊ बुझ्छ कि साँचो शान्ति विश्वास, धैर्य र क्षमामा हुन्छ। अन्तमा ऊ पूर्ण रूपमा धार्मिक र आध्यात्मिक आत्मिक व्यक्ति बन्छ र ऊ जेलमै भए पनि मनले स्वतन्त्र हुन्छ। धर्मले उसलाई दुःख भित्र पनि शान्त र पवित्र बनाउँछ भनेर यसरी चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरेर तपाईहरुको अर्को क्वेसन छ, यो पनि धेरै महत्त्वपूर्ण क्वेसन छ। What does the story tell us about the existence of unfair system of justice? ल हेर्नुहोस् त, कस्तो महत्त्वपूर्ण क्वेसन छ। कथाले अन्यायपूर्ण न्याय प्रणालीको अस्तित्वबारे के बताउँछ भनेर एउटा चाहिँ महत्त्वपूर्ण क्वेसन छ। अन्यायपूर्ण न्याय प्रणालीको बारेमा कथाले के कुरा बताउँछ भन्ने एउटा महत्त्वपूर्ण विषय हो। God Says the Truth But Waits is written by Leo Tolstoy, a famous Russian writer known for his moral and spiritual stories that teach lessons about life, truth, and forgiveness. The story shows that truth and justice may be delayed, but they always win in the end, and it teaches the power of forgiveness and faith in God. In the story, the story shows how an innocent person can suffer because of an unfair system of justice. Aksionov, the main character, is a good and honest man. But one day, while going to the fair, he meets another man who is later found murdered because Aksionov was the last person seen with him. The police suspect him. They search his bag and find the murdered man's knife, which was secretly kept there by the real criminal. Without any proper investigation, Aksionov is declared guilty and sent to Prison for life. This shows how quick and unfair decisions can destroy someone's life. The police and judge do not listen to Aksionov's side or look for the real truth. They depend only on weak evidence. This kind of system punishes innocent people and allows real criminals to go free. In prison, Aksionov spends many years suffering for a crime he did not commit. His wife and children also lost happiness. The story teaches us that when justice is based on doubt, carelessness, or corruption, it becomes unfair and harmful. Through Aksionov's pain, Tolstoy shows that human justice can fail, but God's justice never fails. In the end, the real murderer, Makar, confesses his guilt. This proves that truth may be hidden for a long time, but it always finally comes out. The story reminds us that a fair justice system should always seek truth carefully and protect innocent people lives. भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ। म एकचोटि नेपालीमा भन्थ्यो। लियो टल्स्टोयको God Sees the Truth but Waits कथाले अन्यायपूर्ण न्याय प्रणालीबारे गहिरो सन्देश दिन्छ। कथामा देखाइन्छ कि निर्दोष व्यक्तिहरूले पनि गलत प्रमाणका कारण जीवनभर दुःख पाउन सक्छ। अक्सिनोभ इमान्दार मानिस हो, तर ऊ हत्याको झुटो आरोपमा फसाइन्छ। जब उसले मेलामा भेटेको मानिसको हत्या हुन्छ, प्रहरीहरूले उसकै झोलामा चक्कु भेट्छ र उसलाई दोषी ठहराउँछ र कुनै ठोस प्रमाण बिना उसलाई जेल पठाइन्छ। यो घटनाले देखाउँछ कि झुटो निर्णय र कमजोर प्रमाणमा आधारित न्याय प्रणालीले निर्दोषहरूको जीवन नष्ट गर्न सक्छ। प्रहरी र न्यायाधीशहरूले उसलाई आफ्नो कुरा राख्न पनि दिँदैनन्। अक्सिनोभले निर्दोष भएर पनि जेलमा धेरै वर्ष बिताउँछ। उसको परिवार पनि पीडित हुन्छ र यसले देखाउँछ कि मानवीय न्याय असफल हुन सक्छ र भगवानको न्याय कसैले असफल हुन दिँदैन अथवा असफल हुँदैन। अन्तमा वास्तविक अपराधी मकरले आफ्नो गल्ती स्वीकार्छ र जसले प्रमाणित गर्छ कि सत्य ढिलो भए पनि प्रकट हुन्छ। यस कथाले सन्देश दिन्छ कि न्याय प्रणाली निष्पक्ष र सावधान हुनुपर्छ ताकि निर्दोष पीडित नहुन र वास्तविक अपराधीले सजाय पाओस् भन्ने कुरा चाहिँ यो कथामा बुझ्न सक्छौँ। हस् त, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।